तपाईँको छोराले त्यस्तो गर्छन्, कुट्न खोज्छन्, मार्न खोज्छन्?
कुट्न खोज्यो मलाई यहाँ धेरैपल्ट टाउकामा मेरो असर पनि परेछ। म धेरै रोगी पनि भइसकेँ त्यो छोराको कारणले गर्दाखेरि। जतिलाई नै मसँग
नरुई बोल्नु न।
आइलागेको लागेको छ, कुट्न झम्किन। बेलुका आउँछ, त्यस्तै खान्ते पिन्ते गर्छ, निहुँ खोज्छ, झगडा गर्छ, मलाई कुटुम मारौँ गर्छ।
तपाईँको भाइ चाहिँ अहिले मानसिक स्थिति ठिक छैन उहाँको?
ठिक छैन भन्ने कुरा अब हामी पनि देख्दा त्यस्तै देख्छौँ। अनि प्रहरी इलाकामा लग्यो भने उहाँहरूले पनि त्यही भन्नुहुन्छ, अब यस्तो डिप्रेसन भएको मान्छेलाई चौकीमा थुन्न मिल्दैन।
ग्यास भर्ने पैसा जुत्ता ल्याउँदिनँ मैले, ग्यास भर्न पनि मैले अन्त्य झापटी खोजेर अहिले तिर्नु मेरो उपाय छैन। मैले कहाँबाट के गरेर तिर्नु?
बाटोमा हिँड्छ, अब ऊ हिँड्दाखेरि गाउँको मान्छेले के भन्छन्, फलानु आयो चियो भुराभुरी देख्यो भने घरभित्र पठाइदिन्छन्। कोही केटी मान्छे अब छन् हाम्रो गाउँको दिदीबहिनी छन् भने ऊ आयो भन्छन्, भित्र गएर बस्छन्।
त्यसले
कुलतमा फसेपछि अनि त्यस्तै भयो। अब दिनरात मम्मीलाई कुट्ने पिट्ने धम्काउने उ गर्ने नकमाउने।
तपाईँले चाहिँ के चाहनुहुन्छ भन्नुहोस् त? तपाईँले हामीलाई खोजेर आउनुभयो,
मेरो छोरो सुध्रियोस्, मेरो छोरो सुध्रियोस्, राम्रो लाइनमा लगाइदिनु, त्यति नै मलाई। मेरो छोरो सुध्रिने मलाई नै भयो।
मार्न नै खोज्छ आमा?
धेरैचोटि मम्मीलाई त
मार्न त मर भनेर कहिले दोरी ल्याएर दिन्छ मर, अनि कहिले विष ल्याएर दिन्छ। हजुरहरूकैमा छ होइन, मैले भएको मेरो सबै सकेँ, मेरो दिउरोबाट पनि दिउरो भएछ।
हाम्रो चाहिँ।
महिला हराएको सूचना। पाँचथर जिल्लाको याङरुक 6 गणेश चोक घर भएकी रञ्जना श्रेष्ठ विगत 2 वर्षदेखि सम्पर्कविहीन रहेकोले भेट्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ। सम्पर्क रमेश श्रेष्ठ, सम्पर्क नम्बर 9817 052 604, 9817 052 604। दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, आज हामीलाई भेट्नका लागि झापा बिर्तामोड 9 गारामुनिबाट एकजना वृद्ध आमा र उहाँको साथमा छोरी आउनु भएको छ। खास गरी आफ्नै छोराले बारम्बार ज्यान लिने कोसिस गरिसके पछाडि आमाले सहन नसकेर चाहिँ मिडियाको सहायता लिन आउनु भएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। बाँकी के हो हामी उहाँहरूसँग नै जान्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
हजुर नमस्ते, धन्यवाद।
हजुरको परिचय के हो आमा? नाम के हो?
मेरो नाम गीतामाया दुलाल।
गीतामाया दुलाल।
हजुर।
तपाईँको?
मेरो रेशमा दुलाल।
रेशमा दुलाल।
हजुर।
के भएको अरे आमा, त्यो कुरा भनिदिनुहोस् त।
बेलुका आउँछ, त्यस्तै खान्ते पिन्ते गर्छ, निहुँ खोज्छ, झगडा गर्छ, मलाई कुटुम मारौँ गर्छ, कहिले छुरी उद्याउने, कहिले हात उद्याउने, कहिले ढोकामा डङडङ र म सुतेपछि डङडङ र डुङडुङ गर्ने। अन्त अब ऊ आउने बित्तिकै म खानासाना खाएर म भित्र पस्छु, ऊ जतिखेर आउँछ अब उसको त्यो चलाउने कुरो पनि आएन होइन। अनि अब त्यसो गरेपछि अन्त अब ऊ आएर उसको ठाउँमा सुत्छ, एकछिन बात अर्थ सुत्छ भनेर म गर्छेँ।
तपाईँलाई चाहिँ नि तपाईँको छोराले त्यस्तो गर्छन्, कुट्न खोज्छन्, मार्न खोज्छन्?
कुट्न खोज्यो मलाई यहाँ धेरैपल्ट टाउकामा मेरो असर पनि परेछ। म धेरै रोगी पनि भइसकेँ त्यो छोराको कारणले गर्दाखेरि। अनि अब छोरीहरूले सबैले घर बनाइदियो गरेँ, अब विदेश पनि पठाएँ, अब 4 वर्ष 5 वर्ष बसेर आयो, कमाइ एउटा ल्याएन। अनि ल्याएको पनि अलिअलि अब सको उसैले हस्पिटलमा पनि राखेँ, त्यहाँ पनि भएन, दुईपल्ट राख्दा पनि भएन, केही गर्दा पनि भएन। अनि नभएपछि अनि जग्गा बेचेँ, जग्गा बेचेर पनि त्यही हुन्छ कि भनेर यताउता पनि गरेँ, त्यो पनि भएन। जतिलाई नै मसँग
नरुई बोल्नु न।
आइलागेको लागेको छ, कुट्न झम्किन।
तपाईँले अलिकति भनिदिनुहोस् त। तपाईँ चाहिँ
म उसको कान्छी दिदी हो।
कान्छी दिदी, तपाईँको भाइको नाम भन्नुहोस् त।
हजुर। मेरो भाइको नाम प्रकाश दुलाल हो।
प्रकाश दुलाल।
हजुर।
तपाईँको चाहिँ नाम?
अनि ऊ चाहिँ पहिला, मेरो रेशमा दुलाल।
तपाईँको रेशमा दुलाल होइन?
हजुर, ऊ चाहिँ पहिला विदेश गएको थियो, एकदम राम्रो मान्छे थियो होइन, एकदम इमान्दार राम्रो, मम्मीलाई हामी दिदीबहिनी सबैलाई माया गर्ने मान्छे थियो। अनि विदेश बस्यो, अनि कति वर्ष जतिको विदेश बस्यो, 3 वर्ष बस्यो कि 4 वर्ष बस्यो, मलेसिया बसेको थियो। जस्ट उसले चाहिँ के सोध्थ्यो, अब उसलाई चाहिँ आफैलाई राम्रो खानालाई मनपर्ने, लाउन मनपर्ने, सानै उमेरमा ऊ पनि विदेश गएको थियो। अनि हामीले सोध्थ्यौँ अब अहिले बच्चै छ, अब उसको रहर पुरा गरिसकेपछि त पैसा जम्मा गरिहाल्छ नि भन्थ्यौँ। उसको इच्छा चाहना पुरा गर्न छोडिदिन्थ्यौँ, किनकि हाम्रो बाबा सानैमा बितेको भएर चाहिँ उसले अब जे गरोस् उसले गरोस्, बुझ्ने भएपछि आफै कमाइहाल्छ नि भन्ने लाग्थ्यो। विदेश गयो, विदेश गएर आएपछि अनि फेरि एकचोटि छुट्टीमा आयो, आएर विदेश गएपछि चाहिँ अनि त्यस्तो बिग्रिएर गएको 1 महिनापछि बिग्रिएर भन्दा पनि उहाँ अनि उहाँ गएको कति महिनापछि चाहिँ अनि त्यस्तो डिप्रेसन भएछ।
6 महिना पनि नभइकन आइपुग्यो।
भएपछि उसको साथीले मलाई छिटोभन्दा छिटो तपाईँको भाइ नेपाल झिकाउनुहोस्, होइन भने तपाईँले तपाईँको भाइ सधैँको लागि गुमाए हुन्छ भन्ने भनेको थियो। अब म पनि विदेशमै थिएँ, विदेशमा भएको कारणले मैले पनि त्यस्तो केही गर्न सकिनँ। त्यही उसको साथीलाई भने त्यसो भए भाइलाई पठाइदिनु त भन्दा भन्दै विदेशको कुरा नहो भन्ने बित्तिकै भएन। नभएपछि अनि निकै पछाडि अब नेपाल आयो। नेपाल आइसकेपछि कुलतमा फस्यो। कुलतमा फसेपछि अनि त्यस्तै भयो। अब दिनरात मम्मीलाई कुट्ने पिट्ने धम्काउने उ गर्ने नकमाउने, खालि अब धनी पूर्जाले मलाई ट्र्याक्टर किनिदे भन्ने, मलाई बाइक किनिदे भन्ने।
यसरी
म पनि विदेशमा थिएँ, म विदेश बसुन्जेल मलाई चाहिँ के लाग्थ्यो भने अब मम्मी एकजना, अब मम्मी पनि रोगी, भाइ पनि सानो, अब उनीहरूको खुसी नै मेरो खुसी हो भन्ने लाग्थ्यो। अनि म चाहिँ अब सबै थोक गर्दै अब भाइको इच्छा चाहना पनि पुर्याउँदै गएँ। यसो गर्दा पो सुध्रिन्छ कि त्यसो गर्दा पो सुध्रिन्छ कि भने अब घर मैले धानिरहेको थिएँ होइन। अनि पछि गएर उसले चाहिँ खालि ट्र्याक्टर किनिदेऊ भन्ने, बाइक किनिदेऊ भन्ने, बाइक पनि किनिदियो।
जस तपाईँको भाइ चाहिँ अहिले मानसिक स्थिति ठिक छैन उहाँको?
ठिक छैन भन्ने कुरा अब हामी पनि देख्दा त्यस्तै देख्छौँ। अनि प्रहरी इलाकामा लग्यो भने उहाँहरूले पनि त्यही भन्नुहुन्छ, अब यस्तो डिप्रेसन भएको मान्छेलाई चौकीमा थुन्न मिल्दैन भन्नुहुन्छ होइन। अनि हामीले सुधार केन्द्र पनि लग्यौँ।
लगेको पनि हो, अस्ति गएर पनि अब त्यो
अनि सुधार केन्द्र पनि लग्दाखेरि उहाँबाट पनि फेरि फर्केर आउँछ। अनि फेरि आयो, अलिक दिनमा फेरि त्यस्तै अवस्थामा पुग्छ। दुईचोटि सुधार केन्द्र लग्यौँ, त्यसबाट पनि केही भएन। अनि कहीँबाट केही गर्न नसकेपछि जग्गा पनि बेच्यौँ, अलिअलि ऋण थियो। घरमा खाने अब छोराले नकमाइसकेपछि खाने ल्याउने अवस्था पनि भएन। अब मैले सकुन्जेल मैले गरेको थिएँ। अब म पनि विवाह भइसक्यो, अब मेरो पनि बाबु छ होइन। अनि नसकेपछि अहिले घरमा चाहिँ अब मम्मीको अब छोराले ल्याउँछ र खाउँला भन्ने अवस्था छैन। यसो हामी दिदीबहिनीले यसो भर अब आफूले सकेको सहयोग गरेर अहिलेसम्म बसिरहनु भएको छ। दुःख गरेर एउटा भाइ छ भनौँ, मैले एउटा घर बनाइदिएको थिएँ, त्यही घर पनि दिनरात भत्काउने, फुटाउन खोज्ने, यो घर चाहिँदैन तेरो घर उखालेर लैजा भन्ने, त्यो अब दिमागै ठिक नभएर नै त्यस्तो भन्छन्।
जस्तो आमा अब पहिले चाहिँ राम्रो थियो,
पहिला राम्रो थियो, अन्त पछाडि अब त्यस्तै हुँदै हुँदै त्यस्तै भयो। अनि अब पहिला राम्रो गर्दै गर्दै अहिले चाहिँ अब त्योमा लाग्यो, लागेपछि अब बाहिर बाहिर जाने, बाहिर बाहिर खाने। अब घरमा आएपछि अब आमाले खान्छ कि खान्न, भोकाइ कि भोकाइन, अब त्यो उसलाई चाहिन्छ चाहिँदैन भनेर त मतलबै नगर्ने।
भएदेखि अब कसैको मतलब नगर्ने, आफै खाइदिने
अनि
जस्तो के गर्छ आमा बिहान उठेदेखि बेलुकासम्म के गर्छ तपाईँको छोराले?
चुलामा छ भने
बाहिर जान्छ, बाहिर गएपछि अब कहिले ट्र्याक्टरमा जान्छ, अनि अब दिनको 100 150 कतिको आउँछ, उसलाई खाना पुग्छ। घरमा एउटा साबुन पनि ल्याउँदैन, सलाई ल्याउँदैन। घरमा कति थोक चाहिन्छ त हजुरहरूलाई थाहा होला होइन।
केही नै ल्याउँदैन।
अनि त्यहाँदेखि अब त्यति गर्दा पनि अब म चुपै लाग्छ। मेरो भत्ताको त 8,000 रुपियाँ आउँछ, त 8,000ले बिजुलीको बिलदेखि लिएर सबैको घरमा आफूले गर्नुपर्छ। त्यति गर्दा पनि अब ल्याएर थुपारेन, अगाडि पस्तर यति तेल सेल हाल्छ र गम गम खान्छ, आमा खान्छ पनि छैन, केही पनि छैन। अनि खायो थुपारो, खायो थुपारो, हिँड्यो बाहिर बाहिरै। बेलुका भएपछि न राति भएपछि त कहिले 10 बजी, कहिले 11 बजी, कहिले 12 बजी आउँछ र डुङडुङ र डुङडुङ गर्छ।
दिनै कुट्न खोज्छ आमा?
अहिले म आइकन चाहिँ अब मम्मीलाई गाउँको, मलाई चाहिँ गाउँकोले पनि धेरै रिक्वेस्ट गर्दा त चाँडोभन्दा चाँडो घर आइज भनेको भएर म आएको हो।
त्यही छोराकै कारणले मैले यसलाई ढेकाएको, मैले यसलाई बोलाएको, आइज जे गरौँला गरौँला त यस्तो गरौँ।
अब म आउनुभन्दा अगाडि चाहिँ मम्मीलाई
अनि आमा उसको साथीहरूसँग हिँड्दाखेरि चाहिँ त्यस्तो व्यवहार हुँदैन?
उसको साथीहरू नि अब गाउँमा पहिला उसलाई मान्ने साथीभाइहरू अहिले सबै टाढा टाढा छन्। अब गाउँमा अब ऊ बाटोमा हिँड्छ, अब ऊ हिँड्दाखेरि गाउँको मान्छेले के भन्छन्, फलानु आयो चियो भुराभुरी देख्यो भने घरभित्र पठाइदिन्छन्। कोही केटी मान्छे अब छन् हाम्रो गाउँको दिदीबहिनी छन् भने ऊ आयो भन्छन्, भित्र गएर बस्छन्, त्यस्तो छ क्या।
त्यसले मार्छ।
अनि उसँग मिल्ने साथीभाइ भन्ने छैनन्, त्यही उसले रक्सी खाने साथीभाइहरू चाहिँ अब कहाँ कहाँ छन्। अब हामी देख्दैनौँ, कहिले साथीभाइसँग हिँडेको पनि देख्दैनौँ। अब एक्लै घरदेखि बाहिर हिँड्छ, कहाँ जान्छ, काममा पनि जान्छु भन्छ, अब 2 दिन काम गर्छ, उसलाई खान मात्रै। म आएको पनि यत्रो दिन भयो, अहिलेसम्म उसले चाहिँ घरमा एउटा सलाई पनि ल्याएको छैन। अब दिदी आइस, अब भन्न चाहिँ अब उसको माइन्ड ठिक भएको होला, दिदी भन्छ बोल्छ, एकछिनमा फेरि आफै झगडा गर्छ होइन। नजाने उसलाई केही कुराको मतलबै छैन, बाहिरै हिँड्छ, बाहिर गयो, राति उसलाई खुसीले आयो। अनि म हुँदा चाहिँ अहिले अलिअलि कराउन खोज्छ, अनि म कराउँछु, भाइ यसो नगर त्यसो नगर भन्छु।
भन्नुहोस् त आमा के भन्दै हुनुहुन्थ्यो?
एउटा ग्यास भर्ने पैसा सुद्धा ल्याउँदैन मैले। ग्यास भर्न पनि मैले अन्त्य झापटी खोजेर अहिले तिर्नु मेरो उपाय छैन। मैले कहाँबाट के गरेर तिर्नु?
अनि जस्तो नि आमा अब
तपाईँले चाहिँ के चाहनुहुन्छ भन्नुहोस् त? तपाईँले हामीलाई खोजेर आउनुभयो
मेरो छोरो सुध्रियोस्, मेरो छोरो सुध्रियोस्, राम्रो लाइनमा लगाइदिनु, त्यति नै मलाई। मेरो छोरो सुध्रिने मलाई नै भयो।
भनेको सुधार केन्द्र कतै राख्न पाए हुन्थ्यो
अब यस्तो अब हामीले सक्ने हामीले गऱ्यौँ, हामीबाट हुने सबै गऱ्यौँ, हामीले सबैसँग गऱ्यौँ।
मैले हामीले
अब हाम्रो काका बडाहरूले हामीलाई त्यति मतलब गर्नुहुन्न, अब भए पनि अब हेर्नु पनि हुन्न। अब गाउँ छरछिमेकले गर्न सक्ने गर्नुभयो होइन, बोलीबाट गर्न सक्नेले बोलीबाट गर्नुभयो, आफूले सक्ने सबैले गर्नुभयो। तर कहीँबाट नभएपछि अनि हामीले चाहिँ अब उसलाई कहीँ लगेर राखेर अथवा केही गरेर उसलाई सुधार्न पाएदेखि बरु मम्मीलाई नहेरे पनि उसको जिन्दगी चाहिँ हेरेर गरी खाने बाटो बनाइदिन पाएदेखि हुन्थ्यो भनेर चाहिँ हामी यहाँसम्म आइपुगेको हो।
भनेपछि सुधार केन्द्रमा राख्न पाए होइन केही ठिक
राख्न त राख्या हो
राख्न
हुन्थ्यो कि भन्ने।
पहिला पनि।
राखेँ, दुईपल्ट राखेँ।
अब यस्तो
अब स्कुटी भने स्कुटी किन्ने, त्यहाँ यो यही यसैले गरी अब घरमा खाने अन्न पानी सबै अहिलेसम्म यसैले गर्दैछ। कान्छी छोरी हो मेरी होइन। अनि अब गाडी किन्छु भन्यो भाइ, लु त भाइ तँ स्कुटी किनेर कुरा भनेर
अब मैले चाहिँ के सोचेँ भने अब एउटा भाइ हो होइन, बा यसो गरिदिँदा पो सुध्रिन्छ कि, बा उसको इच्छा चाहना पुरा गरिदिँदा पो सुध्रिन्छ कि भनेर अब बाइक किनिदियो भन्यो, बाइक किनिदियो, त्यो पनि कहाँ लगेर फाल्यो थाहा छैन, म विदेशमा हुँदाको कुरा होइन। अनि स्कुटी किन्छु भन्यो, स्कुटी पनि किनिदियो, त्यो कहाँ पुर्यायो थाहा छैन। उसको हरेक इच्छा चाहना चाहिँ हामीले एक एक गर्दै पुरा गरिदिउँ क्या, बा यसो गर्दा पो एउटा भाइ अब मम्मीलाई पाल्ने छोरो, यसो गर्दा पो सुध्रिन्छ कि, त्यसो गर्दा पो सुध्रिन्छ कि भयो जति सबै थोक गरिसक्यौँ, कहीँबाट केही गर्न सकेन।
खास के कारणले गर्दाखेरि उहाँको मानसिक अवस्था चाहिँ त्यस्तो हुन पुगेछ?
अब ठ्याक्कै त्यो नि थाहा छैन।
त्यो केही बुझ्न सकिएन सर। अब हेर्नु, अब
अब मेन चाहिँ अब विदेश गएको थियो, विदेशमा गएपछि विदेशमा नि एकदम इमान्दारमा चिनिन्थ्यो ऊ होइन। उसको साथीभाइले पनि त्यही भन्छन्, ड्युटी गरेको थियो अरे, ड्युटी गरिसकेर यसो बाहिर साथीसँग घुम्न जाँदा बियर खाएको थियो अरे, त्यो बियर खाएर आएदेखि कोठामा पसेदेखि आफै चिच्याउनु थाल्यो अरे क्या। अब आयो आयो मारो मारो यस्तो त्यस्तो भन्न थाल्यो अरे, त्यहाँदेखि त्यस्तो भएको अहिलेसम्म ठिक छैन। अनि यहाँबाट पनि दबाई त खुवाउने नि, अब घरमा बस्दिँदैन, मम्मीलाई त दबाई खा भनिसक्दा मम्मीलाई आइहाल्छ। अब कहीँ लगेर खुवाउन त अब कसैकोमा राखेर भन्यो भने कसैको घरमा गएर बस्दिँदैन पनि। अनि त्यो चाहिँ अब सुधार केन्द्रमा पनि लगेर राख्यौँ, त्यत्रो महिना राख्यौँ, अब केही नै भएन। अब एक दुई दिन राम्रो हुन्छ घर आउँदा, भोलि पर्सिपल्टदेखि ऊ त्यही ताल भइहाल्छ।
आमालाई चाहिँ अहिलेसम्म धेरैचोटि कुटपिट गरिसक्यो।
धेरै
धेरैपल्ट भयो। ऊ विदेशबाट आएदेखि मेरो हात जिउमा 3 वर्ष
कति भयो आएको चाहिँ विदेशबाट?
3-4 वर्ष, 3 वर्ष।
भयो।
3 वर्षदेखि कुटपिट गरिरहेछ।
अनि धेरै खपेँ मैले, सुहाउँदा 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 गरेँ, हद बाहिर, सीमाभन्दा हद बाहिर भयो।
मम्मी त के हुनुहुन्छ
अनि यहाँ अहिले एकल महिला हुनुहुन्छ, उहाँ एकल महिलासँग मैले कुरो राखेँ। उहाँ पनि मेरा घरमा उहाँले कसरी बाहिर बाहिर थाहा पाउनु भएको छ मेरो कारनामा होइन। अनि उहाँले थाहा पाउँदाखेरि अनि त्यहाँदेखि आउनुभयो। अनि दिदी के छ खबर खबर भनेर, ठिकै छ भनेर अनि बस्नुभयो। मैले खाजा पानी बनाएँ, उहाँलाई खाना दिएँ। अनि खाना दिँदाखेरि अनि त्यहाँदेखि तपाईँको मैले एउटा केही खबर थाहा पाएँ, नराम्रो शब्द त्यस्तो उस्तो मैले सुनेँ, के छ त तपाईँको विचार भनेर। मेरो ठिकै छ त, राम्रै छ, मलाई केही पनि भएको छैन भने तपाईँ नलुकाउनुहोस्, तपाईँले धेरै पीडा खप्नु भएको रहेछ, मैले अन्त्यबाट मैले सुनेर म आएको भनेर भन्नुभयो उहाँले। अनि हो दुर्गा बहिनी, मैले यस्तो यस्तो भएको, मलाई छोराले रात दिन तनाव दिन्छ, मैले कहाँ जानु के गर्नु, मर्न पनि सकिनँ, म यिन छोराछोरीको मुख हेरेर बसेँ, अहिले छोराले मलाई यस्तो तनाव दिँदैछ भनेर भन्दाखेरि ए मार्न त
मार्न नै खोज्छ आमा?
धेरैचोटि अब मम्मीलाई त
मर भनेर कहिले डोरी ल्याएर दिन्छ मर, अनि कहिले विष ल्याएर दिन्छ, अनि म भागेर अनि कहिले त्यसरी गर्छ।
अब मम्मी
म घरमा बस्नु हुँदैन, घरमा बस्यो भने अब सिधै आइहाल्छु। अनि त्यहाँदेखि आयो भने म राति राति अर्काको घरमा गएर बुझ्दा पनि हुन्छ हजुरहरूले।
के आउने अनि के भन्छ पनि उसले? के भन्दै कुट्छ?
भन्न त अब त्यस्तो नराम्रो शब्दहरू त भन्दैन, अब यसो अब त मरिहाल, तँ मरेपछि मलाई आनन्द हुन्छ भन्छ, हो त्यस्तो
भन्न त अब सबै थोक भन्छ,
के कारणले भन्दा के भन्छ आनन्द चाहिँ?
शब्द। आनन्द त अब त्यो अब उसको दिमागले जे हरायो त्यही बोलिन्छ नि। अब
जस मानसिक स्थिति ठिक छैन, तपाईँहरूले उपचार गराउन सक्नु भएन होइन, जति सक्थ्यो सक्नुभयो, अब सकिएन, त्यही भएर सहयोगको लागि यसरी आउनुभएको छ होइन।
ठिक छैन। सबै हजुर। अब
छोराको उपचार गराउन पाए हुन्थ्यो भन्ने होइन आमा?
छोराको प्रकार हजुरहरूकैमा छ होइन। मैले भएको मेरो सबै सकेँ, मेरो दिउरोबाट पनि दिउरो भइरहेछ अहिले।
हाम्रो चाहिँ केही थिएन जग्गा जमिन।
सुधार केन्द्रमा राख्न चाहनुहुन्छ फेरि तपाईँहरू?
मेरो उपाय छैन।
अब उसलाई जसो गर्दा उसलाई राम्रो हुन्छ, कहाँ लगेर राख्दा राम्रो हुन्छ त्यही गर्न चाहन्छौँ।
सुधा
अब किनकि अब हाम्रो बाबा खसेको पैसाले अलिकति भिटा किनेको थियौँ, त्यही भएको भिटा पनि हामीले बेचिसक्यौँ कि अब अलिकति बाँकी छ। अब घर त छ होइन, घर त मैले विदेश बसेर मम्मी र भाइको लागि भनेर बनाइदिएँ, त्यो घर पनि पुरा त छैन। जे भने बस्ने घर त छ। अब भोलिको दिनमा अब त्यो घरै बेचेर पनि मम्मी कहाँ गएर बस्नुहुन्छ, अब मम्मीको लागि पनि चाहियो। अनि भिटा चाहिँ बेचिसक्यौँ भएको जति, अब उसलाई दबाई गर्न सकिएन।
15,000 रुपियाँ भिटा।
हुन्छ, अब तपाईँहरूको कुरा लगभग बुझियो होइन। र जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, विशेष गरेर सुधार केन्द्र जति पूर्वमा रहेका छन् तीमध्ये कुनैले चाहिँ होइन उहाँको छोरा उहाँको भाइलाई लगेर चाहिँ केही महिना राखेर अवस्था सुधार बनाइदिए चाहिँ हुन्थ्यो भन्ने उहाँहरूको चाहना हो र सहयोग कसैले गरिदिए हुन्थ्यो भन्ने चाहना अनुरूप उहाँहरू मिडियामा आउनुभएको हो। पहिले एकदमै ठिक थियो, ठिक अवस्थामा भएको छोरा भाइ चाहिँ विदेश गइसके पछाडि मानसिक स्थिति उहाँको ठिक भएन र ठिक नभइसके पछाडि उहाँ नेपाल आउनुभयो। नेपाल आएर चाहिँ यति बेला आमालाई दिनरात कुट्ने होइन, मार्न खोज्ने भएर चाहिँ अत्याचार भएर अब सकिँदैन भनेर चाहिँ उहाँहरू आउनुभएको हो सहारामा, मिडियाको सहारा खोज्दै। र योभन्दा अगाडि पनि उहाँहरूले जति गर्नु पर्थ्यो सुधार केन्द्रमा राख्ने होइन, कसरी हुन्छ सुधार्न खोज्ने, दबाई पानी गर्ने सबै गरेर पनि नसक्ने अवस्थामा पुगिसके पछाडि अब सहयोगको हात फिजाउनका लागि उहाँहरू आउनुभएको छ।
दबाई पानी गर्ने।
र पक्कै पनि जसले यो भिडियोहरू हेर्दै हुनुहुन्छ सकेको सहयोग गरेर उहाँको छोरालाई चाहिँ सुधार केन्द्रमा राख्नका लागि सहयोग गरौँ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।
मानिस हराएको सूचना। मोरङको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 3 जिजुला बस्ने 67 वर्षीय मिनबहादुर गिरी विगत 10 महिनादेखि सम्पर्कविहीन रहेकाले भेट्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क नम्बर 9842857745। नोट: भेट्नुहुने जो कोहीलाई पनि उचित पुरस्कारको व्यवस्था गरिएको छ।